नमस्कार। जनास्था संवादको आजको यस श्रृङ्खलामा हामीले मुलुकको पछिल्लो अवस्था, राजनैतिक र सामाजिक यस विषयमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि मैले आज राजनीतिक तथा सामाजिक विश्लेषक अमृत खरेललाई स्टुडियोमा निम्त्याएको छु। अमृतजीलाई हार्दिक स्वागत गर्दै एउटा जिज्ञासा राख्न चाहन्छु।
हजुर, धन्यवाद।
यो 2082 भदौ 23 गतेको जेनजी प्रदर्शन अनि 24 गतेको जेनजी विध्वंस, त्यसपछि अन्तरिम सरकारको गठन अनि अबको एक महिनामा हुन लागेको आगामी निर्वाचन, यो घटनाक्रमको सँगसँगै सामाजिक सञ्जाललाई हेर्ने हो भनेदेखि चाहिँ भयावह के के न हो जस्तो भइराखेको छ। यहाँले यो समाज कतातिर भाँडिएको, जोडिएको, घटेको, बढेको कसरी लिनु भएको छ?
यो जुन भदौ 23मा जुन आन्दोलन भयो, त्यो आन्दोलनको अब प्रमुख एजेन्डा वास्तवमा ती युवा भाइ बहिनीहरू जसले चाहिँ त्यहाँ प्रदर्शन गरेर अब आफू त्यहाँ चाहिँ एक हिसाबले साथ प्राप्त गर्नुभयो, उहाँहरूले उठाएको माग भनेको सुशासन चाहिँ भएन देशमा र सुशासन र एउटा तपाईँको समुन्नतितिर जानको लागि साँच्चीकै भन्ने हो भने समानता पनि भएन। एउटा नेपो किड्स अथवा चाहिँ एउटा तपाईँको एक हिसाबको नेपोटिजम चाहिँ चरम हाबी भयो र केही निश्चित सम्भ्रान्त वर्गका केही मानिसहरूले तपाईँको जुन हिसाबले राज्यमा लुटतन्त्र एउटा क्लिप्टोक्रेसी जस्तो छ, यो चौर्य तन्त्र जस्तो चोरहरूको शासन जस्तो भयो, त्यसकारण यो शासनबाट चाहिँ अन्त्य पाउनु हुनुपर्छ भन्ने उनीहरूको प्रबल मुख्य माग त त्यो थियो। तर त्यो मागलाई नै छायामा पार्ने गरी जुन तरिकाले तपाईँको भदौ 24को जे परिघटना भयो, 24मा त तपाईँको फेरि चौर्य तन्त्रको विरोध हुँदाहुँदै यहाँ त तपाईँको विध्वंसक एउटा चाहिँ तपाईँको अरूका घर पसल सबै चिजमा चाहिँ तपाईँको आगजनी गर्ने, राष्ट्रका धरोहरमै आगजनी गर्ने, अर्को एउटा फेरि तपाईँको त्यो विध्वंसक आतताई बर्बर व्यवहार चाहिँ देखाइयो होइन। त्यसपछि त तपाईँको त्यो एजेन्डाहरू 23का एजेन्डालाई 24मै त्यसलाई त छायामा पारिसकिएको थियो। वास्तवमा सुशासन माग गर्नेले चाहिँ त्यो प्रवृत्ति त देखाउँदैन नि त होइन। र त्यो हुँदै जाँदाखेरि अब जेनजीको सन्दर्भमा ती जो युवाहरू हो उहाँहरूलाई लगभग लगभग तपाईँको 1-2 महिना 3 महिना तपाईँले देख्नुहुन्छ भने यो राज्यसँग वार्ता गर्ने भन्ने नाममा चाहिँ सडकमा यहाँले केही भएन भन्दा भन्दै पनि ती सडकमै थिए र अझै पनि रियल चाहिँ जो तपाईँको भुइँ तहका नागरिकका चाहिँ छोराछोरी जेनजी जो हो ऊ त सडकमै त छ होइन। तर त्यति हुँदाहुँदै अहिले पछिल्लो समयको माहौल चाहिँ जस्तो तरिकाले तपाईँको अहिले केही भएकै थिएन, भदौ 23 त केही भएकै होइन। वास्तवमा चाहिँ यो सबै चाहिँ तपाईँको चाहिँ चुनावको लागि मात्रै यो सबै चिज चाहिँ भएको थियो। चुनाव चाहिँ तपाईँको 82मा भइहाल्नुपर्ने चुनाव 84सम्म भनेर भएको कारणले गर्दा यो सबै विध्वंस भयो कि कतै भन्ने जस्तो त्यो आभास सिर्जना गर्ने गरी र अहिले त अब नाराहरू नै सबै चुपचाप तिमी चाहिँ चुपचाप फलानु पार्टीको फलानु ठाउँमा छाप भनेर कोही कसैले क्वेसन पनि नगर, तिमी चाहिँ त्यहाँ गएर तिमी भोट मात्रै हाल, तिम्रो काम भनेको you are just only a voter, you have no right to have any question भन्ने हिसाबको एउटा तपाईँको एउटा मौन खालको एउटा मुर्दा शान्ति जस्तो चाहिँ जनतामा क्रिएट गर्न खोजिँदैछ। र त्यसको लागि सामाजिक सञ्जालमा चाहिँ यस्तो खालको भयावह हिसाबले त्यहाँ चाहिँ प्रचार अल्गोरिदममा चाहिँ लगानी यस्तो तरिकाले भइरहेको छ कि हामी देख्न सक्छौँ। र कतिपय नाटकीय ढङ्गका चाहिँ जो सेलिब्रिटी जस्ता चाहिँ जो तपाईँको राजनीतिज्ञ हो वा सेलिब्रिटी हो वा एउटा नेपाली समाजको चरित्र कस्तो छ भने नेपाली समाजले धेरै गहिरो चिन्तन गर्न त्यति रुचि नराख्ने अनि कुनै पनि घटना परिघटनालाई सबै चिजलाई जोड्दै त्यसलाई एउटा मालाकार एउटा कडीको रूपमा त्यसलाई चाहिँ हेरेर होलिस्टिक हिसाबले त्यसलाई विश्लेषण नगर्ने र कुनै नयाँ इस्युज चाहिँ तपाईँको एक हप्ताभन्दा बढी नेपाली समाजमा कुनै इस्युज पनि त्यो नेपाली समाजले थेक्नै सक्दैन, त्यसपछि नयाँ इस्युजमा लागिहाल्छ होइन, नटिक्ने।
नटिक्ने।
र त्यो तपाईँको हरेक पटक चाहिँ तपाईँको नयाँ इस्युज र एकदम हल्का फुल्का त्यो एउटा ह्याप्पी गो लकी भन्ने खालको नेचर छ क्या नेपालीहरूको। भइगयो जे भयो भयो, अब नयाँ कुरा हाँसो गर्ने एकछिन गलल्ल हाँसेपछि सकिने त्यो खालको टेन्डेन्सी छ। र यो कुरा हाम्रो अहिले युट्युबको तपाईँको ट्रेन्डिङ भिडियोजहरू हेर्नुभयो भने कुनै बौद्धिक कुनै गम्भीर विमर्श भएका कुनै साइन्टिफिक अथवा कुनै तपाईँको चाहिँ जीवन सामाजिक विज्ञान अथवा तपाईँको क्रुड विज्ञानमा आधारित कुराको भन्दा त्यहाँ साह्रै सस्तो फितलो मनोरञ्जन, मानिसहरूले कसै कसैलाई मुख छाडेका विषयवस्तु, गाली गलोज गरेका कुराहरू, तथा नाम चाहिँ बोलेका कुराहरू, कसैका चाहिँ अब कुनै पारिवारिक परिवेशमा कसैले एकदम त्यो चाहिँ अब लोग्ने स्वास्नीका झगडाहरू अथवा अरू यस्ता चाहिँ छिमेकीका झगडा, यति कुरा चाहिँ ट्रेन्डिङ भएर आउँछ। भन्दा नेपालीको रुचि त त्यो खालको छ नि त, असाध्यै त्यो र नेपाली समाजले अहिले यो सबै कुरालाई र यो जुन निर्वाचन भनेर चाहिँ गरिराखिएको चाहिँ जुन श्रृङ्खला चाहिँ मञ्चन भइरहेको छ त्यसलाई पनि मनोरञ्जनको रूपमा लिइरहेको छ। यसै पनि एउटा सानो घटना भयो, तपाईँको बाटोमा चाहिँ एउटा सामान्य नेउरी मुसाले बाटो काट्यो भने पनि त्यहाँ मान्छेहरू एकैछिनमा चाहिँ भिड लाग्ने खालको नेपाली मनोविज्ञानमा अब फलानु चाहिँ तपाईँको सेलिब्रेटी भएको मान्छे यति हजार लाइक भएको मान्छे चाहिँ सडकमा आयो भने कस्तो रहेछ त्यो हेरौँ होइन, फलानु चाहिँ यस्तो आयो अरे भनेपछि त्यसलाई हेर्न जाने, अनि फेरि त्यसको काउन्टरमा अर्को आयो अरे भने फेरि तिनै मान्छे फेरि हेर्न जाने, त्यो प्रवृत्तिको रूपमा गइरहेको छ। ती घटनालाई यसरी देखाइराखिएको छ अहिले एल्गोरिदममा कि तपाईँको सुनियोजित रूपमा चाहिँ तपाईँको त्यो चाहिँ अब त्यो कुनै एउटा कोइन्सिडेन्ट होइन, योजनाबद्ध रूपमा त्यहाँ चाहिँ यो भिडियोहरूको चाहिँ निर्माण जसरी भइरहेको छ, जुन तरिकाले सोसियल मिडियाको मोबिलाइजेसन जुन तरिकाले भइरहेको छ, यो चिज चाहिँ तपाईँको जेनजी आन्दोलन पूर्व पनि पूर्ण तयारी रहेछ। किनभने डिस्कर्डका वार्ताहरू जसरी सार्वजनिक भएपछि पूर्व तयारी त रहेछ नि त, त्यो आगो लागि विध्वंस चाहिँ योजनाबद्ध रहेछ भन्ने कुरा त ती पूर्व तयारीका चाहिँ जुन सूचनाहरू पछि लिकेज भएको छन् त्यसबाट त्यो कुराहरू आयो। त्यस्तै यो अहिलेको इलेक्सनको नाममा जे भइरहेको छ यो पनि एक हिसाबको एल्गोरिदमको हिसाबले नेपाली मनोविज्ञानलाई मास एउटा साइकोलोजीलाई एउटा कन्ट्रोल गर्ने, एउटा मास साइकोलोजीलाई एकतिरको चाहिँ तपाईँको चाहिँ मोड्ने त्यो खालका कामहरू भइरहेको देखिन्छ। त्यसले गर्दा बाहिर केही छैन जस्तो देखिन्छ र सामाजिक सञ्जालमा यहाँले भन्नुभएको जस्तो, यहाँले जसरी एकदम राइटली पोइन्ट आउट गर्नुभएको छ, त्यो सामाजिक मनोविज्ञान चाहिँ ए के के नै भइसक्यो, ह्यु एन्ड क्राई, फलानुको सबै नै भइसक्यो, फलानुले त जित्नै सक्यो, अर्को पार्टीले ल्यान्डस्लाइड भिक्ट्री नै गर्न आँटिसक्यो, त्यसपछि काया पलटै हुन्छ भन्ने जस्ता एउटा त्यो एउटा भ्रम फैलाइएको छ। अहिले पनि यद्यपि सुरक्षाको दृष्टिकोणले, सुरक्षाको थ्रेटको हिसाबले र पब्लिकमा चाहिँ तपाईँको जुन प्रकारले अब आम नागरिकका चाहिँ तपाईँको दिनदहाडै काठमाडौँमा चाहिँ तपाईँको प्रहरीले चाहिँ चोरी नियन्त्रण गर्न गोली चलाउनु परिरहेको स्थिति छ। अस्ति तपाईँको संसद भवन जलाउँदा किन गोली चलाइयो भनेर क्वेसन गरिन्छ, अहिले तपाईँको चोर पक्रिन गोली चलाउनु परिरहेको अवस्था छ नि त।
सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
हाम्रो समाजमा भदौ 23-24 पछि यो गएको 3 महिना 4 महिनाको बिचमा जुन खालका कामहरू भए, जुन खालका घटनाक्रमहरू डेभलप विकास भइराखेको छ, यो अरूको योगदान या हाम्रो क्षमता, नेपाली समाजको क्षमता के के होला? यो यस्तो चाहिँ कस्तो लाग्छ यहाँलाई?
होइन, यो कस्तो हुन्छ भने तपाईँको नेपाल जस्तो चाहिँ जो नेपाल मात्र होइन, एलडिसिजकै हामी समग्र यो देशहरूको अवस्था हेर्ने हो भने एउटा एउटा जति पनि छन् लिस्ट डेभलप कन्ट्रिजहरू र केही हिसाबको डेभलपिङ कन्ट्रिजहरूमा पनि जो चाहिँ जियो पोलिटिकल कारणले गर्दा बहुत यो फ्रेजाइल सिचुएसनमा रहेका जो देशहरू छन् तिनमा त कतै न कतै तपाईँको यस्ता पात्रहरूलाई र यस्ता प्रवृत्तिहरूलाई जन्माइने र तपाईँको इन्भाइटेड एउटा इन्टरभेन्सन, त्यो आमन्त्रित खालका हस्तक्षेपहरू गर्न लगाउने पात्र चाहिँ इतिहासमा यहाँ अहिले नेपालको मात्र कुरा होइन, हामीले इतिहासको विद्यार्थी पनि हो म, र एउटा इतिहासको हिसाबले पनि हामीले हेर्ने हो भने तपाईँ फिलिपिन्समा चाहिँ तपाईँको फर्डिनान्ड, त्यहाँको फर्डिनान्ड मार्कोस जस्ता लिडर चाहिँ त्यहाँ ल्याइयो।
अति अति कम विकसित मुलुकहरू
वास्तवमा ती चाहिँ अहिलेका यहाँका चाहिँ जो तपाईँको सेलिब्रेटी भनिएका छन् तीभन्दा फार बेटर, अझ बढी सेलिब्रेटी भएर जितेर आएका भन्ने त फिलिपिन्समा। तर पछि त्यहाँको चाहिँ सुशासनकै माग गरेर आएका व्यक्ति थिए होइन, तर पछि उनी सत्तामा आइसकेपछि यति चरम भ्रष्टाचारी भएर निस्किए कि पछि तपाईँको अब त्यो फिलिपिन्समा उनी पछि अब त्यो असाध्यै त्यो एउटा एक हिसाबको त्यो गनाएको पात्र बन्न पुग्यो।
गनाएको पात्र,
अब इतिहासमा तपाईँ हेर्नुहुन्छ भने इराककै हेर्नु, इराकको जुन रिसोर्सेस थियो त्यो रिसोर्सेसमा वास्तवमा एक प्रकारको एउटा अब समाजवादी खालको प्रोग्राम त त्यहाँ त सद्दाम हुसेनको सरकारले पनि दिएको थियो होइन। त्यहाँको पब्लिकको लाइफको वेलफेयरको हिसाबले हेर्ने हो भने त सद्दाम हुसेनको गभर्मेन्टले त तपाईँको सम्पन्नताको हिसाबले त धेरै माथि थियो नि त त्यति बेला।
सम्पन्नताको हिसाबले त इराक माथि थियो।
तर त्यो तरिकाले आफ्नो काम सकिसकेपछि त यस्ता खडा गरिएका पात्रहरूलाई त उपयोग गर्ने र यो चाहिँ काम सकिएपछि तपाईँको त्यसलाई युज एन्ड थ्रो गर्ने चाहिँ तपाईँको विश्व शक्ति राष्ट्रहरूले गरिरहेको त हामीले आज मात्र होइन नि, त्यो त इतिहासदेखि नै त्यो अवस्था छ।
अनि हामी त्यो लेभलमा फिलिपिन्स, इरान, सिरिया अथवा युक्रेन जति पनि अहिले हालसालैको घटना हेर्ने हो भनेदेखि भेनेजुएला, यो लेभलमा हामी अन्तर्राष्ट्रिय रूपमा चाहिँ यति महत्त्व हुनुपर्ने अवस्थितिमा जियो पोलिटिकल अवस्थामा छौँ।
त्योभन्दा बढी महत्त्वको अवस्थामा छौँ नि त, किनभने इराकको चाहिँ त्यो एउटा मिडल इस्टको एउटा प्रोस्परस नेसनको हिसाबले उसको अवस्थिति त्यो तपाईँको त्यहाँको तेलको रिसोर्सेसको कारण महत्त्व हो। नेपाल त तपाईँको कस्तो हुन्छ भने वर्ल्डमा अहिले तपाईँले इकोनोमिकल्ली हेर्नुहुन्छ भने अमेरिका पछिको एउटा राइजिङ इकोनोमिक पावरको हिसाबले त 21औँ शताब्दीलाई त एसियाले एउटा लिड गर्ने कुरा त यो त तपाईँको आज होइन, यो त 1990sदेखि नै अर्थशास्त्रीहरूले यो त तपाईँको प्रक्षेपण गर्दै आएको विषय छ होइन। र सँगसँगै अमेरिकाको आफ्नै पनि तपाईँको उसको एसियन पिभोट भनेर उसले त अब उसको प्रायोरिटी र फरेन पोलिसी तपाईँको 2005 अनवार्ड्स नै यो के छ भन्दा वार एगेन्स्ट टेरर भनेर उता तपाईँको अफगानिस्तानमा बेस राख्न आइपुग्यो होइन। सेप्टेम्बर 2001 को घटनापछि उसले त यो अलकायदाको एगेन्स्टमा भन्ने न्युमा उता अफगानिस्तानमा छिरेको हो नि त। र त्यो तरिकाले तपाईँको के छ भन्दा हामी अन्तको कुरा किन अफगानिस्तानमा यही हाम्रो साउथ एसियाकै अब राष्ट्र त्यहाँ पनि चाहिँ त्यहाँ तपाईँको चाहिँ अब यी अशरफ घानीहरूले त्यहाँ चाहिँ तपाईँको यो जुन तरिकाले त्यहाँ अहिले यो प्रो वेस्टर्न जुन खालको लबी भयो, अन्तिममा त के भयो त भन्दाखेरि तालिबानको हातमा मुलुक पुग्यो होइन। आज एउटा अब बार्बारियन जस्तो खालको ड्राकोनियन लहरू चाहिँ त्यहाँ लागू भइरहेको अवस्था छ। हिजो भर्खरै मात्र पनि त्यहाँ चाहिँ तपाईँको चाहिँ मानिसहरूलाई चाहिँ अब यो सबै एबोर्सनका चाहिँ जति पनि उपचारका व्यवस्थाहरू ती बन्द गर्ने खालका कुराहरू अथवा शिक्षामा त्यस्तै खालका ड्राकोनियन लहरू ल्याइरहेको अवस्था छ। त्यसले गर्दा यो एरिया नै वास्तवमा जियो पोलिटिकल्ली हेर्नुहुन्छ भने साउथ एसियन रिजन आफैमा एउटा अब बोइलिङ पोइन्ट जस्तो ठाउँ हो। त्यसमा पनि यो हाम्रो नेपाल त एउटा हिमालयन रिजनमा अब चीन एउटा महाशक्ति राष्ट्र, उसको टेक्नोलोजिकल हिसाबले पनि यो महाशक्तिको रूपमा उदय भइरहेको छ। अब तपाईँको 1945मै पनि एसियालाई रिप्रेजेन्ट गरेर तपाईँको अब भिटो प्राप्त राष्ट्रको रूपमा रहेको राष्ट्र हो। र सँगसँगै अहिले लार्जेस्ट पपुलेटेड कन्ट्रीको रूपमा सबभन्दा ठुलो बजारको रूपमा अब भारतको उदय भइरहेको छ होइन। भारत अब तपाईँको 1.5 अर्बको पपुलेसन चाहिँ को त्यहाँ जुन फुड सरप्लसको उसको जुन फुड सेक्युरिटीको जुन निड छ, जुन त्यहाँ तपाईँको पानीको चाहिँ जुन खालको समस्या छ, ड्रिङ्किङ वाटरदेखि लिएर इरिगेसनदेखि सबै कुराहरू, यो सबै कुराले गर्दाखेरि र सँगसँगै कन्ज्युमर मार्केटको हिसाबले सबभन्दा लार्जेस्ट मार्केट हो। आफैमा डोमेस्टिक कन्ज्युम्सनकै हिसाबले पनि यी दुईवटा देश चाहिँ तपाईँको वर्ल्डमा एक्सपोर्ट नै नगरे पनि सेल्फ सस्टेन रिलायन्ट एउटा इकोनोमी केही समय केही वर्ष धान्न सक्ने क्षमताका मुलुक हुन् कि। र यी दुईवटा देशको बिचमा रहेको कारणले गर्दाखेरि हाम्रो त यो त यता कनेक्टिभिटीको कारणले, ट्रेडको कारणले, इकोनोमीको कारणले र यी दुइटैको सेक्युरिटी इन्ट्रेस्टको कारणले यो त सबै हिसाबले तपाईँको चाहिँ यो ठाउँमा यी दुइटै पावरहरूलाई जो राइजिङ पावर छन् यिनलाई तपाईँको कन्टेन गर्नको लागि, यिनलाई केही समय तपाईँको यिनका प्रगतिलाई चाहिँ तपाईँको चाहिँ जो कम्पिटिङ पावरहरूले यिनका प्रगतिलाई चाहिँ तपाईँको केही समय रोक्नको लागि पनि सबै गर्ने चलखेल गर्ने ठाउँ त यो नेपाल जस्तो अपार यस्तो ठाउँ प्लेग्राउन्ड त हुनै सक्दैन नि वेस्टर्नको लागि त। उनीहरूको नजरबाट हेर्दा उनीहरूको नेसनल इन्ट्रेस्टको हिसाबले उनीहरूले जे गरिरहेको छन् त्यो त आफ्नो नेसनल इन्ट्रेस्ट पर्स्यु गरे हो उनीहरूले। हामी हाम्रो सन्दर्भमा त्यो घातक छ। तर अमेरिकन प्रो वेस्टर्नको लागि त तपाईँको अहिले जे उनीहरू गरिरहेका छन् प्रो वेस्टर्न इन्ट्रेस्ट त उनीहरूले गजबले सर्भ गरे नि उनीहरूले त होइन। उनीहरूले एमसिसी जस्ता प्रोजेक्ट यहाँ ल्याउँदाखेरि तपाईँको शर्त राखेर तिम्रो देशमा तिम्रो संसदले फलान फलानु यो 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 कानुन बनाऊ, त्यसपछि तिमी बल्ल भ्यालिड हुन्छौ भनेर अर्काको देशको सार्वभौम संसदबाट आफूलाई मन लागे जस्तो कानुन ल्याउन पाउनु भनेको त उसको सफलता होइन।
भनेपछि यो अहिले हुन लागेको चुनाव चाहिँ 84को चुनाव हाम्रो स्वार्थमा थियो भने अहिलेको 82 फागुन 21को चुनाव चाहिँ हाम्रो स्वार्थभन्दा बाहिरको।
यस्तो हुन्छ। अब कहिले कुन वर्षको चुनावको चाहिँ हाम्रो स्वार्थमा भनेर त्यो वर्षको अङ्कगणनाले हाम्रो स्वार्थ हुने कुरो त होइन। तर ड्यु कोर्समा चुनाव भनेको कुरा तपाईँको परिस्थिति अनुसार नेपालीको आवश्यकता अनुसार हो भने त नेपालीको कन्स्टिट्युसनले जे तपाईँको डिमान्ड गर्छ, नेपालको निडले जे डिमान्ड गर्छ, 5 वर्षको टर्म्स भनेर दिनुभएको छ भने 5 वर्षको टर्म्स पुरा हुन पाउनु पऱ्यो, ड्यु प्रोसेसमा चुनाव हुन पाउनु पऱ्यो। नेक्स्ट इलेक्सन चाहिँ तपाईँको एउटा लेजिटिमेट एक्सपेक्टेसन जे हुन्छ, चुनावबाट जितेर जाने उम्मेदवारलाई पनि म यो वर्ष 5 वर्ष यसो गर्छु, यो तरिकाको पोलिसी मेकिङ गर्छु भन्ने भिजन होला नि त उसको पनि होइन। एकछिनलाई मानिलिनुहोस् 82मा एकछिन राम्रो एकदम निर्विघ्न रूपमा चुनाव भएछ भने पनि त्यो चुनावमा जाने मान्छेले नि त अब म 5 वर्षको लागि 87सम्म यस्तो गर्छु भन्ने ठानेको होला नि त। तर यही रिपिटेसन भएर 6 महिनापछि चाहिँ त्यो हङ पार्लियामेन्ट हुने, 6 महिनापछि अर्को इलेक्सन हुनु पऱ्यो भने त्यो त न यो उम्मेदवारलाई त्यसले केही बेनिफिट गर्यो, न त्यसले राज्यलाई बेनिफिट गर्यो। आज तपाईँ 31 अर्ब जुन चुनावमा खर्च हुँदैछ, एकातिर राज्य यो अहिले बजेटमा आउट अफ the track तपाईँको चाहिँ यो कल्पनै नगरेको कुरामा खर्च गर्नु परिरहेको छ, अर्कोतिर बजेटले तपाईँका चाहिँ बालबच्चादेखि लिएर वृद्ध नागरिकसम्मको लागि चाहिँ तपाईँको स्वास्थ्य बिमाको लागि चाहिँ दिएका रकम सरकार खर्च गर्न नसक्ने अवस्थामा पुगेको छ। त्यो खर्च उसले चाहिँ त्यहाँ तपाईँको 14 अर्ब चाहिँ दिन नसकेर अहिले तपाईँको वीर हस्पिटलले यहाँ चाहिँ तपाईँको महाराजगञ्जमा टिचिङ हस्पिटलले चाहिँ स्वास्थ्य बिमा रोक्नु परेको अवस्था छ।
जम्मा 14 अर्ब नभएर
नेपाली जनताले यो दुइटालाई त चिजलाई त तुलना गरेर हेर्नु पऱ्यो नि।
उता यो एक महिनाको बिचमा 31 अर्ब खर्च गरिँदैछ।
31 अर्ब अब खर्च हुँदैछ, अझ बढी हुन्छ, 31 त त्यो इस्टिमेसन हो होइन। 35 अर्ब खर्च गरेर चाहिँ चुनाव गर्ने, अनि त्यो टाउकोमा त्यो भार बोक्नु पर्दा नेपालीले बिरामी नागरिकको चाहिँ जो तपाईँको राज्यले सोसल सेक्युरिटीको रूपमा ल्याएको त्यो एउटा पोलिसी जसलाई चाहिँ तपाईँको भोलि ग्लोबल इन्सुरेन्सको प्रोटेक्सन सिस्टम बनाउनु पर्ने थियो, त्यो चाहिँ अहिले त्यसको चाहिँ गला निमुठिँदैछ।
सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
एक थरी विज्ञहरूले हिजो आज के भन्न थालेका छन् भने 3500 रुपियाँ खर्च गरेर 1 लाखसम्मको बिमाको सुविधा प्रयोग गर्ने भने त त्यो राज्यले कसरी थेक्छ भन्ने खालको चाहिँ एउटा कुनाबाट पनि चर्चा आएको छ
यस्तो छ। अब यो अहिले राज्य नै कस्तो भयो भने एकदम एब्सर्ड कुरा, वाहियात कुराहरू गऱ्यो भने त्यो चाहिँ अहिले देवत्वकरण हुने समय हो। हेर्नुहोस्, यो कस्तो भने यो अहिले रासनल कुरा गऱ्यो भने मान्छेले सुन्दैन। अहिले तपाईँ र म यहाँ अहिले दुईजना स्टुडियोमा यहीँ तपाईँमा कुस्ती खेल्यौँ भने त्यो चाहिँ टिआरपी बढी आउने अवस्था बन्यो क्या। कुरो बुझ्नु भने हजुरले हामीले राम्रोसँग कुरा गऱ्यौँ भने त्यसको सीमित भ्युज हुन्छ। भ्युजको हिसाबले चाहिँ अहिले हामीले एकअर्कालाई मुख छाडेर है त फलानु भनेर हामी यहाँ गरेर देखायौँ भने त्यसको भ्युज बढी आउँछ होइन। यो खालको यो चाहिँ हाम्रो अहिलेको मानसिकता त्यो खालको भयो। अब जे पनि त्यो त कुतर्क हो नि त। तपाईँको यदि 3500 हालेर 1 लाखको चाहिँ उसले त्यो इन्सुरेन्सको के हुन्छ भन्दा इन्सुरेन्सको चाहिँ सिस्टम भनेकै तपाईँको कोअपरेटिभ डिभाइस हो नि त। र यहाँ विकृति त कतिसम्म व्यथित थियो यसमा इन्सुरेन्समा भन्दाखेरि यो तराई बेल्टमा मैले जहाँसम्म मैले केही अब जो यो तराई बेल्टमा काम गर्ने डक्टरहरू उहाँहरूको कुरा सुन्दा 2-3 वर्ष अगाडि चाहिँ कस्तो विकृति मौलाएको थियो तराईमा भने तपाईँको जसले त्यो बिमाको जुन कार्ड अनयुज्ड कार्ड हुन्छ त्यो कार्ड चाहिँ त्यो कार्डै किन्ने पनि सिस्टम चाहिँ आइसकेको थियो। विकृति भ्रष्टाचार चाहिँ कुन तहमा थियो भने जब प्राइभेट हस्पिटलहरूलाई पनि जब यो चाहिँ दिइएको थियो त्यति बेला एकजना सांसद विराटनगरतिरका एकजना यो मेडिकल कलेजै चलाउने एकजना सांसद बडो चर्का कुरा पनि गर्नुहुन्छ, उहाँको हस्पिटलले चाहिँ के त्यहाँ चलाएको रहेछ अभियान भने पहिला उहाँले आफ्नो निर्वाचन क्षेत्रका सबलाई चाहिँ आफैले पैसा तिरेर बिमा गरिदिनु भन्ने प्रोग्राम ल्याउनु भएछ। अनि पछि ती सबका कार्ड कलेक्ट गरेर अस्ति अनकलेक्टेडमा कार्डमा त हरेक कार्डमा 1-1 लाखको त त्यहाँ सुविधा छ, अनि त्यो चाहिँ खर्च त्यो बिरामीले गर्दै नगरेको खर्च चाहिँ त्यो देखाएर त्यो औषधि चाहिँ राज्यबाट त्यसको भरपाई चाहिँ निजी हस्पिटलहरूले लिने, यहाँसम्मको व्यथिति र भ्रष्टाचार चाहिँ मौलाएको थियो। त्यसपछि राज्यले यो कुरा जब पछि यो राज्यको नजरमा आयो त्यसपछि निजी हस्पिटलहरूलाई तपाईँको अनि बिमा गर्न बन्द भन्ने खालको भएको थियो। र यतिसम्म मौका पायो भने तपाईँको त्यो बिमा, त्यो स्वास्थ्य बिमाको कार्ड समेत बेच्ने यो खालकोसम्म चाहिँ चरम यो नेपालीहरूको विकृत मानसिकता त तपाईँको भ्रष्ट त नेता मात्रै भ्रष्ट भए होइन नि त, यो त समाजमा जहाँ जसले मौका पायो त्यहीँ भ्रष्टाचार गर्ने भएर न जस्तो जनता जस्तो मतदाता त्यस्तो नेता भइरहेको।
अब यही सन्दर्भलाई हामीले चुनावसँग जोड्यौँ भने अहिले चाहिँ जति पनि उम्मेदवारहरू हामीले देखिएका राखेका विभिन्न पार्टी या स्वतन्त्र उम्मेदवारहरू उठ्नु भएको छ निर्वाचनमा, यो अनुहारले अहिले यहाँले उठाइराख्नु भएको यो कुरा निराकरण होला?
जेनजीले चाहेको भनेको जेनजी भाइ बहिनीहरू जो आउनुभयो उहाँहरू म नेता बन्छु, त्यहाँ गएपछि नेता बन्न पाइन्छ भनेर मात्रै आएका त थिएनन् नि त। त्यहाँ त तपाईँको केही ती बच्चाहरू जसलाई त्यहाँ ल्याउनको लागि जसलाई चाहिँ खटाइएको थियो, जस्तो यसमा त अब अमेरिकन एम्बेसीहरूका चाहिँ जो युथ काउन्सिल जस्ता अर्गनाइजेसनहरूले चाहिँ जसले त्यहाँ चाहिँ तपाईँको ती बच्चाहरूलाई ल्याउने जुन प्रबन्ध गर्नको लागि जुन सूचना गर्ने अथवा आउनुपर्छ भन्ने मोटिभेट गर्ने काममा चाहिँ केही सर्टेन इन्ट्रेस्ट ग्रुपहरू लागेको थियो। तर जो रियल जो चाहिँ तपाईँको आज यो राम्रै कजको लागि फर गुड कज जाने भनेर जो गए र वास्तवमा भन्नुहुन्छ भने तपाईँको अब बालबालिका शान्ति क्षेत्र भनिन्छ र अझ स्कुल ड्रेसमा कलेज ड्रेसमा त तपाईँको पोलिटिकल एक्टिभिजममा जानलाई त्यो कलेजहरूले अलाउ गर्न पनि वास्तवमा मिल्ने कुरा होइन। त्यसको भोलि कुनै एउटा स्वतन्त्र खालको छानबिन हुने अवस्था आयो र देशमा चाहिँ एउटा ऱ्यासनल हिसाबको चाहिँ तपाईँको व्यवस्था भयो भने त ती जसले त्यहाँ चाहिँ तपाईँको बालबालिका बच्चाहरूलाई जसले युज गरे त्यो पोलिटिकल एक्टिभिजममा र फोर फ्रन्टमा जसले फ्रन्ट लाइनमा राखेर जसलाई चाहिँ मुठभेड गराउनलाई जसले को को थिए भन्ने त्यो अलग्गै अनुसन्धानको विषय बन्न सक्छ नि त्यो विषय होइन। त्यो त क्रिमिनल तपाईँको भोलि फौजदारी फेरि पनि तपाईँको विषय हो त्यो, र त्यो चाहिँ तपाईँको कुनै त्यसको हदम्याद पनि हुँदैन। राज्यले भले अहिले चाहिँ यो विषय छानबिन नगर्ने अथवा आगो लगाउनेहरूलाई पनि हामी चाहिँ फुलमालाले स्वागत गर्ने भन्ने खालको सम्झौता गरे तापनि कुनै कुनै दिन त्यो चाहिँ तपाईँको त्यस्ता सम्झौताको कुनै अर्थ राख्दैन, किनभने त्यो मान्छेको जीवन चाहिँ नष्ट भएको छ। त्यो त ज्यान सम्बन्धी कसुर हुने विषय हो नि त, त्यो त आम हत्या भएको छ नि त, जेनोसाइड भएको छ नि त। त्यसको जेनोसाइडको स्टडी कुनै पनि दिन कुनै पनि एउटा चाहिँ सक्षम सरकार बनेको दिन हुन सक्ने कुरा हो त्यो। र त्यो भन्दा भन्दै कुरा के छ भन्दा अहिले जसरी उम्मेदवार अब आए, यी अहिले आएका उम्मेदवारहरू चाहे जुनसुकै पार्टीका हुन्, यो पार्टी ऊ पार्टी नभनौँ, पुराना चाहिँ भनेका हिजोका जसले चाहिँ हाम्रो एकदम तलसम्म सङ्गठन छ, हामी चाहिँ ठुलो चाहिँ तपाईँको डेमोक्रेटिक हिजोका दिनका चाहिँ जुन तपाईँको कन्ट्रिब्युसनको लागि हामीले चाहिँ आन्दोलन गरेर आएका हौँ भन्ने पार्टीहरूले पनि यो आन्दोलनपछि हो वास्तवमा हामीले यो संसद भन्ने ठाउँ त तपाईँको पोलिसी निर्माण गर्न जाने हो। त्यहाँ संसदमा चाहिँ तपाईँको सांसदको काम के हो त भन्दा ल मेकिङ बडी हो नि त। त्यो ल बनाउन त अभियसली तपाईँको के छ भने सर्टेन उसँग विचार हुनु पऱ्यो, त्यो थट प्रोसेस अनुसार उसको पोलिसी हुनु पऱ्यो। त्यो पोलिसी भनेको आइडिया हो, त्यो आइडियालाई उसले idea has to be translated into law र लको रूपमा ल्याइसकेपछि बल्ल जनतालाई देखिने गरी त्यसलाई कार्यान्वयन गर्ने निकाय चाहिँ अनि गभर्मेन्टले गर्ने हो। तर अहिले यो कुरा बुझेर साँच्चीकै तपाईँको आफ्नो आफ्नो क्षेत्रमा अब विभिन्न क्षेत्र हुन्छन् मान्छेका, ती विभिन्न विषयगत क्षेत्रमा आफ्नो क्षेत्रमा पोलिसी सुधार गर्नका लागि रिसर्च गरेका मान्छेहरू, यो पोलिसीमा चाहिँ भिजनरी काम गरेका मान्छेहरू अथवा यो पोलिसी यस्तो हुनुपर्छ भनेर भन्न सक्ने चाहिँ तपाईँका मान्छेहरूलाई त उम्मेदवार बनाउनको लागि त कुनै पुरानो पार्टीले पनि पहल गरेको त देखिएन। र तपाईँको नयाँ भनेका पार्टीमा पनि चाहिँ जो प्राइमरी इलेक्सन गर्छौँ हामी भनेका पार्टीहरूमा अहिले मानिसहरूले प्राइमरी इलेक्सनमा हाले मेरो पैसा फिर्ता ल्याऊ भनेर मागेको स्थिति हामी देख्नु परिरहेको छ, होइन? प्राइमरी इलेक्सन देखाउने दाँत भयो, चपाउने दाँत चाहिँ के रहेछ त भन्दाखेरि तपाईँको 8 करोडका गाडी कसले फन्डिङ गरिदिन्छ भन्ने त ती त फन्डर खोजेर हिँडेका रहेछन् उनीहरू पनि, होइन? भन्दा यो प्रवृत्तिले त हामी त्यो जुन भ्रष्टाचारको एगेन्स्टमा पोलिसी बनाउनलाई जानुपर्ने, अब यिनै क्यान्डिडेटहरू, पुराना पार्टीबाट उठेका क्यान्डिडेट, यिनै नयाँबाट उठेका क्यान्डिडेटबाट कसरी चाहिँ हामीले आशा गर्न सक्छौँ त? त्यसकारण यो अहिलेको यी व्यक्तिहरू वास्तवमा साँच्चीकै तपाईँको अब संसदमा पुग्दा के हुनेवाला छ भन्नुहुन्छ भन्दा यदि चुनाव भयो साँच्चीकै यिनीहरू नै यस्तै व्यक्तिहरूमध्येबाट कोही चाहिँ छानिएर संसदमा जान्छन् भने त्यो संसद त वास्तवमा त्यो एक प्रकारको तपाईँको के भने त्यो हास्य प्रहसन गर्ने तपाईँको चाहिँ मण्डली जस्तो हुन्छ त्यो संसद।
सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
यी सबै कुराहरू उठाइरहँदाखेरि अब हामी फागुन 21 पछि चाहिँ हामी कस्तो अवस्थामा पुग्छौँ? एउटा हाइपोथेटिकल।
अब त्यो हाइपोथेटिकल होइन, किनभने फागुन 21 आउँछ, 21 मात्र होइन, 21 पछि 22 गते पनि आउँछ। र क्रमशः तपाईँको कुरा के हुन्छ भन्दाखेरि दुईवटा कुरा छ। यो चुनावबाट मानिसलाई जुन तरिकाले सपना देखाइएको छ, वास्तवमा यो चुनाव यो सरकारले अहिले पनि फागुन 21 मा पनि अझै पनि घटनाहरू हेर्दै जाँदाखेरि बङ्गलादेशको इलेक्सन चाहिँ तपाईँको 15 महिनाभन्दा बढी समय हुँदा पनि त्यहाँ जुन प्रकारको यहीँको जस्तो चाहिँ एउटा रेभोल्युसन, अरेन्ज रेभोल्युसनबाट आएको जुन गभर्मेन्ट हो त्यसले अहिले पनि त्यहाँ स्थायी रूपमा चुनाव गराउन सकिरहेको छैन। र अहिले जुन प्रकारको हाम्रा आगो लगाउने जुन घटना भएको छ 24 गते, त्यो राजनीतिमा आगोको भाषालाई जबरजस्ती यहाँ ल्याइयो, त्यो नेपालीको कल्चर होइन। हेर्नुहोस्, नेपाली भनेको नेपालमा त तपाईँको यहाँको एउटा आफ्नो सनातन संस्कृति अनुसार पञ्चमहा अपराधभित्र पर्छ क्या, अर्काको घर जलाउन जाने अनि कुवामा पानीमा चाहिँ विष मिसाउन जाने, यस्ता कामलाई त तपाईँको हिजो लिच्छविकालमा पनि के हुन्थ्यो भने पञ्चमहा अपराध, त्यसलाई चाहिँ सिधै तपाईँको मृत्युदण्ड दिने खालका कामहरू हुन्, होइन? त्यो पातक जस्तो चाहिँ मानिन्थ्यो यस्तो कामलाई, यो बहु गलत यो भनेर धर्मशास्त्रले पनि त्यसलाई त्यो तरिकाले व्याख्या गर्थ्यो। र नेपालीले जसले आफ्नो घर बनाएको हुन्छ, जसले आफूले सिर्जना गरेको हुन्छ, त्यो मान्छेले कहिले पनि अर्काको घर जलाउन, अर्काको चिज जलाउन जान सक्दैन। हेर्नुहोस्, कुरो बुझ्नुभयो? जसले आफ्नो सन्तान हुर्काएको हुन्छ त्यसले अर्काको सन्तान त घाँटी निमुट्न जान सक्दैन नि त, त्यसलाई त्यो ड्यु केयर के हो भने थाहा हुन्छ नि त। आफ्नो सिर्जनाबाट तपाईँको घर बनाउन, आफ्नो सिर्जनाबाट एउटा उद्यम गर्न, एउटा पसल थाप्न कति गाह्रो छ भन्ने कुरा त्यो गर्नेलाई थाहा हुन्छ। त्यसले गर्दा यो त नेपालको राष्ट्रिय अस्मितामाथिको चाहिँ तपाईँको गम्भीर आक्रमण हो नि त। मानिसहरू हेर्नुहोस् मर्छन्, तपाईँलाई म विद्यार्थीलाई गोली चलायो भनेर तर्क गर्नेहरूले अहिले तपाईँले यही हाम्रो यहाँ कुराकानी यदि तपाईँले प्रसारण गर्दाखेरि पनि त्यहाँ अनेक कमेन्ट्सहरू आउला, तर ती कमेन्ट्स गर्नेहरूलाई पनि म पहिले उहाँहरूलाई जिज्ञासा सम्बोधन गरिदिन चाहन्छु। चिल्ड्रेन, बच्चाहरूमाथि सबभन्दा निर्मम गोली चलेर सबभन्दा धेरै विद्यार्थी मर्छ कहाँ, कुन देशमा मर्छ? त्यो अमेरिकामा मर्छ। ओपन आर्म्स त्यहाँ बोक्छन्। सबभन्दा धेरै स्कुलमा गोलीबारी हुने, सबभन्दा धेरै बच्चाहरू मारिने अमेरिकामै हो। तर त्यहाँ त आज हाम्रो बच्चा मऱ्यो भनेर दिउँसै अथवा भोलिपल्ट आगो लगाउन जाँदैन नि। र संसद भवन वा तपाईँको राज्यको व्हाइट हाउसमा अहिले आगो लगाउन यसै गरी नेपालीहरू जस्तै गरी एउटा स्कुलमा गोलीबारी हुने बित्तिकै तपाईँको आगो लगाउन जाने हो भने अमेरिकन आर्मीले त्यहाँ तपाईँको फुलमाला लिएर स्वागत गरेर बस्छ वा तपाईँको चाहिँ त्यहाँ गोली चलाउँछ वा के गर्छ, होइन? निहत्था नागरिकलाई पनि कन्ट्रोल गरिसकेपछि गोली हानेका त दर्जनौँ केस चाहिँ त्यहाँको अमेरिकन पुलिसको त विवादित छ नि त, छैन? त्यसकारण कुनै पनि देशमा तपाईँको यो सिंहदरबार भनेको माटोको ढुङ्गाको अथवा त्यो चाहिँ अब त्यहाँ सुर्की र चुना मिसाएर बनाएको त्यो एउटा भवन मात्र होइन नि त। त्यो त नेपालको इतिहास, नेपालको धरोहर, नेपालले हिजो गरेका त्यो सुगौली सन्धिका कपी, हामी चाहिँ भूभाग चाहिँ तपाईँको लिपुलेख कालापानी जस्ता ठाउँमा चाहिँ हाम्रो विवाद छ, त्यस्ता दर्जनौँ ठाउँमा चाहिँ डिस्प्युट छ।
अस्मिता हो, हाम्रो अस्मिता हो।
त्यसका चाहिँ हामीले भोलि आधिकारिक रूपमा इन्टरनेसनल फोरममा राख्नुपर्ने हाम्रा चाहिँ तपाईँका चाहिँ प्रमाणहरू, नेपालका आधिकारिकताका प्रमाणहरू, आर्काइभ्सहरू चाहिँ तपाईँमाथि आक्रमण हो नि त त्यो भनेको। र नेपालीहरूको राष्ट्रिय जुन शासन प्रशासनको चाहिँ मूल एउटा चाहिँ सिम्बोलिक हिसाबले त्यो एउटा नेपाल राज्यको सोभरेन बडी जुन छ गभर्मेन्ट, त्यो गभर्मेन्टको एजेन्सी भनेको ठाउँमा जुन तरिकाले आक्रमण भयो, गभर्मेन्ट एजेन्सी सोभरेन ठाउँमा आक्रमण कसले गर्छ भन्दाखेरि शत्रु राज्यले मात्रै गर्छ, शत्रु राज्यका सेनाले मात्रै गर्छ। त्यसकारण यो शत्रु राज्यको सेनाको जस्तो चरित्र भएका नेपाली कसरी जन्मे?
आजको यस जनआस्था संवादमा आफ्ना केही जानकारीहरू पस्किदिनु भएकोमा म अमृतजीलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद।